So hello and what's up guys, good morning होइन।
Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Sabina. Happy birthday to you.
ल thank you so much guys होइन, एकदम खुसी लाग्यो मनबाट होइन बर्थडे विस गरिदिएकोमा। र आज हाम्रो चाहिँ होइन गाइज पोइट्री कम्पिटिसन हुन गइरहेको छ र सब साथीहरूले होइन पोइट्री लेखेर आउनुभयो होला होइन, आशा लागेको छ मलाई होइन। आज दामी दामी पोइट सुन्न पाउँछ भन्ने आशा लाग्यो होइन मलाई चाहिँ। र हामीसँग होइन यहाँ देख्न सक्नुहुन्छ होइन धेरै पार्टिसिपेसनहरू छन् होइन, र सबजनाले होइन आफ्नो लेखेर आयो होला होइन पोइटहरू। र हामी सुन्नलाई एकदम धेरै इच्छुक छौँ होइन पोइटहरू मेन होइन। ल अब हामी चाहिँ होइन साथीहरूलाई अब एकछिन सोध्छु म यहाँ पर्सनल्ली कस्तो के के लेखेर आएन भनेर। र यो हाम्रो पोइट्री चाहिँ अहिले होइन बाहिर सान्तागुङमा हुन्छ वा क्लासमा हुन्छ, म अहिले हजुरहरूलाई भन्नेछु। ल गाइज होइन यहाँ चाहिँ आज पोइम कम्पिटिसन गर्ने भनेको होइन कसैले पनि नलेखेर आएको रहेछ कि अब होइन, देख्न सक्नुहुन्छ यहाँ सबजना होइन आफ्नै धुनमा छन्। लेखेर आयो कि आएनौ आज पोइम? छैन? ओ रबिना, तिमीले लेखेको लेखाइनौ?
ल्याएन मैले त।
लेखाइनौ?
अलि भिडियो अन गर्नु भनेको
ल देख्न सक्नुहुन्छ है गाइज, कसैले पनि नलेखेको रहेछ मैले त्यत्रो भन्दा पनि। ल तिमीले लेखेको लेखाइनौ? लेखे हौ? ल हामीले ढुङ्गा खोज्दा देवता भेट्टायौँ भने चाहिँ हामीले चाहिँ एउटा मान्छे भेट्टायौँ है बल्ल। ल यिनको सुन्न चाहिँ म एकदम इच्छुक छु र अब यता सोध्छु, लेखेको लेखाइनौ तिमीहरूले? ल यिनले पनि नलेखेका रहेछन्। तिमीले लेखे पोइट्रीहरू?
पोइट्री मैले लेख्नै पर्दैन, म जन्मजात पोइट हो।
रुको जरा, सबर करो।
ओए यिनले चाहिँ हान्छन् है, यिनले चाहिँ उर्दू सुर्दू सबमा हानिदिन्छन्। यिनको सुन्न नि एकदम रोमाञ्चक छ है त केटा हो। समीक्षाले भनेको थियो होइन गाइस, यहाँ राणाले पनि लेखेर आएको थियो अरे। के लेखे हौ राणा? हाँ के लेखे हौ? लेखाइनौ केही नि? ल यिनले गफ हानिदिने यार बिहान बिहान। र गाइज होइन यिनले पनि लेखेर आएकी छिन् जस्तो छ। ल केही कोरेर आएको छौ त?
मैले केही नि कोरेको छैन। बन्द गर न साथी, मलाई आउँदैन।
र आज चाहिँ यिनी एकदम लजाइन है। अनि तिमीले लेख्यौ कि लेखाइनौ त पोइट?
मैले हिजो जानकारी नै पाइनँ, म क्लास लिन भएन पुरै, अनि त्यही भएर मलाई चाहिँ साथीहरू सबैले छुटाउँछ।
लेखाइनौ?
जानकारी अँ, किनकि मलाई थाहा नै थिएन कम्पिटिसन छ भनेर आज। अनि साथीहरूले एकैचोटि पोइम पढ्छ, पोइम चाहिँ कस्तो छ भनेर सोध्छ है, अनि हेरेको त कम्पिटिसन पो रहेछ।
ल गाइज होइन यहाँ चाहिँ पोएम कम्पिटिसन भनेर थाहा भएन रहेछ होइन धेरै साथीहरूलाई। धेरै साथीहरूले चाहिँ नलेखिकन आएर रहेछ होइन। यिनले पनि भनेछिन् पर्सि लेखेर आउँछु र यिनले पनि भोलि पर्सितिर लेखेर आउँछु भनेछिन् होइन। र यिनले मात्रै लेखेर आएछन् होइन। यिनी मान्छे एकदम पङ्चुअल रहेछन् होइन। यिनले रेस्पेक्ट अर्न गरे केटा हो होइन। बोइज लोयालिटी टेस्ट भनेको यहाँबाट चाल पाइन्छ कि केटा हो। This is the example होइन। राम्ररी हेर्नु। तिमीले लेख्या कि लेखाइनौ? लेख्या कि लेखाइनौ? के गर्न आउँछ त? यिनले खाना मात्रै आउँछ अरे। ल हामीले यहाँ दुईजना साथीहरू भेट्टा छौँ है त। लेखेको छु कि लेखाइनौ?
लेख्या पनि भन्न जान्दिनँ के।
यिनले लेखिरहेछिन् है यिनी पनि। ल तिमीले?
लेख्ने मान्छे भन्ने मान्छे चाहिरहेको छ।
ल यिनले पनि लेखिरहेछिन् होइन। हामीले चाहिँ यहाँ लेखेको मान्छेहरू भेटिसकेछौँ होइन गाइज। ल हामी चाहिँ अहिले एकछिनमा अब सबको पोएट्री सुन्नेछौँ होइन। र गाइज होइन तल चाहिँ एकदम हल्ला भयो होइन, त्यही भएर चाहिँ हामी माथि आएको छौँ होइन। अब साथीले पोएट्री भन्छु भनेका छन् र उनको पनि हामीले पोएट्री सुन्छौँ होइन। हेर्नु न यतातिर होइन दामी झन्डा हल्लियो कि। र यो कुरालाई छोडिदिउँ होइन। र यिनी चाहिँ स्कुल पढाउनु जानुपर्छ होइन, त्यही भएर अहिले हामीले यिनको लिनु लगाएको र अरूको चाहिँ होइन अहिले हामी एकछिनमा लिन्छौँ, किनकि अरू साथीहरू हामीसँगै हुन्छ नि त, त्यही भएर। ल अब साथीको पोएट्री इन्जोय गर्नुहोस्।
ल होइन, यो कविता अथवा यो सायरी चाहिँ खासमा पाकिस्तानी एउटा पोइटको हो कि, पाकिस्तानी एउटा पोइटको, जुन चाहिँ मलाई साह्रै मन परेर मैले त्यो भन्न गइरहेको छु साथीलाई होइन, साथीलाई सुनाउन गइरहेको छु। त्यो चाहिँ हिन्दीमा छ, त्यही भएर मेरो हिन्दी खासै नराम्रो भयो भने जस्ट सुनिदिनु होला, तपाईँको रेस्पोन्स दिनु होला। ल कि जुदा करके अपने बेटे को अपने माँ से, कि जुदा करके अपने बेटे को अपनी माँ से, वो बाप की वफादार बेटी बन गई। That's it.
वाह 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 होइन गाइज, दामी थियो, एकदम डिप छ होइन, यसले डिप हान्छ, डिप मिनिङ।
डिप मिनिङ दिन्छ यसले चाहिँ
यसको मिनिङ भनिदेऊ न र, यसको मिनिङ के हो भन्न खोजेको खास?
यो चाहिँ खासमा आजभोलिको जुन जमानामा अब आजभोलिको लभ लाइफ भनौँ अब होइन, केटीहरू अब उनीहरूले त अब they have more than 200, उनीहरूको केटाहरूसँग दुई अप्सन हुन्छ भने उनीहरूको चाहिँ 200 अप्सन हुन्छ अरे क्या। अनि केटीहरूले चाहिँ अब आजभोलि त्यस्तै चलिरहेको, केटाहरू चाहिँ अब आफ्नो डिपली माया दिने, केटीहरूले चाहिँ होइन धोका दियो भने आफ्नो आमाहरूले आफ्नो छोराले कसरी हुर्काएको हुन्छ होइन, त्यसरी छोराहरू सुसाइड गर्यो भने आजभोलिको समाजमा त्यही त भइरहेको छ नि होइन।
र गाइज होइन, यो चाहिँ एकदम डिप छ होइन, लेफ्ट र राइट औरिकलमा हाने होइन, सो तपाईँको नि हाने होला, एकदम ओजी छ होइन लाइन चाहिँ भन्नुपर्दा होइन त साथी?
हो सही हो।
यो श्रीदेवी
हग्डे होइन, किस हिजो भइसक्यो। उसले जस्तै किस दियो, किस
हिजो यिनले चाहिँ होइन के किस डे भनेको थिइन्, होइन रहेछ, हिजो हगडे रहेछ।
किस डे भनेर किस डे मनाउन गइरहेको थियो। आज हो होला,
आज रहेछ किस डे चाहिँ।
भोलि रहेछ नि त भ्यालेन्टाइन डे त है। ओ यो क्लासमा बसेको छैन। एकअर्कालाई गर्नु के रमाइलो हुन्थ्यो नि।
यहाँ अब यहाँ भए पनि भन्दैनन् कोही कोहीहरू।
टाढा हो नि त उसको त, सात समुद्र पारी छ नि, कसरी विचार कसरी भन्ने त।
तिमीलाई नि पत्ता लाग्यो उसको?
अँ, सात समुद्र पारी छ, एलडिआर हो कि लङ डिस्टेन्स रिलेसनसिप।
को रहेछ त? यसबाट आउँछ भनेको थियो हिजो उसले।
यसबाटै आउँछ, यसबाटै एन्ड हुन्छ, मलाई थाहा। यसबाटै थर पनि यसबाटै, यसबाटै यस।
ए एस एस एस।
राइट, गेस गर, गेस गर्दा मिलाउनेलाई 500 रुपियाँ प्राइज।
ल गाइज है, अगाडिबाट नि एस, पछाडिबाट नि एस।
यसमा त सुब्रत श्रेष्ठ भन्ने।
बाटोमा तिमी सधैँ अघि बढ, सफलताको शिखर तिमी सधैँ अघि चढ, जित भए हार दुवैलाई स्वीकारेर
भएन।
गाइज होइन, हामीले चाहिँ यहाँ हल्का सानोतिनो गीत गाएर पनि भ्याइयो होइन। हजुरहरूलाई कस्तो लाग्यो होइन, यसो कमेन्ट गर्नु। अब कुन कुन गीत होइन सुन्न चाहनुहुन्छ कमेन्ट बक्समा नि छोड्नु होइन, हामी भोलि त्यही गाउने छौँ होइन। आज हाम्रो पोएट्री कम्पिटिसन पनि थियो होइन। अब के हुन्छ है थाहा छैन, त्यो साथीहरूसँग डिस्कस गर्छौँ। के गर्ने आज पोएट्री साथीहरू? अलरेडी ढिलो नि भइसक्यो होइन, त्यही भएर। र गाइज होइन, अघि मैले भन्थेँ साथीहरूले कुरा हानेर र कुर्या रहेछन्। ल अब हाम्रो पोएट्री हुन्छ जस्तो छ होइन, कविता त्यहाँ गएर। ल र गाइज होइन, यहाँ साथीहरू आइसकेका छौँ हामी पोएट्री भन्नको लागि। देख्न सक्नुहुन्छ सबैको आफ्नो पोएट्री छ होइन। अब हेरौँ को फर्स्ट हुन्छ, को सेकेन्ड, को थर्ड होइन। अब भोलि हुनेछ प्राइज डिस्ट्रिब्युसन चाहिँ होइन। ल अब इन्जोय गर्नुहोस् हाम्रो साथीहरूको पोएट्री।
मैले सानो एउटा पोइट्री लेखेको छु र सुनिदिनुलाई। तिमीलाई मेरो अभाव महसुस होस्, याद त शत्रुलाई पनि आउँछ। Thank you.
वा होइन, यिनले पनि दामी हानेका छन् गाइज। ल र गाइज होइन, मैले पनि एउटा सानो कोरेर आएको छु र हजुरहरूलाई होइन सुनाउन गइरहेको छु। कथा घर। मैले घर छोड्नुपर्छ घर बनाउन, मैले घर छोड्नुपर्छ घर बनाउन, तिमीले घर छोड्नुपर्छ घर सजाउन। वाह वाह वाह।
साथीहरूले अब आफ्नो आफ्नो रचनाहरू लिएर जानुभएको छ र मैले पनि एउटा सानो दुई तिनवटा लाइनको लेखेर ल्याएको छु है। र गजलको शीर्षक छ पुरुषको जीवन। आँसु लुकाएर हाँस्नुपर्ने बाध्यता हुन्छ, मनको पीडा भुल्नुपर्ने अवस्था हुन्छ। दुःखले बनाउँछ ऊ साहसी योद्धा, तर भित्रभित्रै पोल्ने व्यथा हुन्छ। आफ्नै सपना मारेर अरूको सजाउँछ, उसको चाहना नै परियत्न कथा हुन्छ। थाक्दैन, हार मान्दैन, अघि नै बढ्छ, तर उसको सङ्घर्षमा मौनता हुन्छ। पुरुष भएर पनि ऊ निरीह बन्छ, किनकि पीडा देखाउनु लाज मर्दैन। धन्यवाद।
वाह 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 होइन, उनले पनि दामी भनेका छन्।
सबैजनालाई नमस्कार, म सुशीला लम्साल। आज चाहिँ हाम्रो साथीले चाहिँ उसको बर्थडेको उपलक्ष्यमा चाहिँ आज पोइम कम्पिटिसन राखेको थियो। त्यसमा चाहिँ साथीहरूले आफ्नो आफ्नो पोइम सुनाइसकेका छन् र मैले पनि एउटा पोएम लेखेको थिएँ, जसमा मलाई चाहिँ खासै भन्न त आउँदैन, तर मैले कोसिस चाहिँ गर्छु। मेरो कविताको शीर्षक चाहिँ प्रेमको अमर यात्रा रहेको छ। शान्त साथमा जब सारा संसार मौन थियो, तिम्रो उपस्थितिले न्यानोपन जाग्न थाल्यो। जब मौनताले शब्दहरू नाचिरहेका थिए, सँगै बिताएका हरेक क्षण अमूल्य लाग्न थाल्यो।
नसालु आँखा र ती आँखाको गहिराइमा केही रहस्यहरू लुकिरहेका थिए। भावनाले भरिएको प्रेमको रसमा नजर झुकिरहेका थिए। समय त बदलिहाल्छ, मनको गहिराइमा तिमी अडिग रहनु, हावाको बहाव जस्तै निरन्तर तिमी मेरै अघि पछि बहनु। आँधी बेहेरी पार लगाई दुःख सुख सँगै मनाउनुपर्छ, तिमी मात्र साथी हौ, हाम्रो प्रेम अमर बनाउनुपर्छ। Thank you.
वाह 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 होइन, सबको आगो आगो आयो है गाइजहरू, देख्न सक्नुहुन्छ। एउटा भन्दा एउटा केही कम छैन है, यहाँ देख्न सक्नुहुन्छ। र यहाँ सुजन साथीले
हाम्रो क्लास भनेको चाहिँ मल्टी ट्यालेन्टेड हुन्छ सब कुराहरूमा होइन।
एकदम हेर यहाँ लिटरेचर पोइटहरू धेरै छ होइन। र यहाँ सुजन साथीले अर्को भन्छु भनेका छन् होइन। ल हामी अब अर्को पनि सुन्छौँ है त। ल
र यसै गरी मैले अर्को पनि लिएर आएको थिएँ होइन। र शीर्षक छ पुरुषको नियति है। बोल्न खोज्दा शब्दहरू गुम्सिन्छन्, पुरुषका पीडाहरू हाँस्यमा बदलिन्छन्। सपनाहरू पालेर रातभर जागा बस्छ, बिहानमा चाहिँ बिर्सनु नै पर्छ। अश्रु झार्न पनि अनुमति चाहिन्छ, किनकि ऊ बलियो देखिनु नै पर्छ। मनको भारी कसलाई सुनाउ म, यो समाजले त केवल बोझ दिन्छ। दुनियाँ हाँस्न सिकाउँछ, रुन सिकाउँछ, पुरुषको पीडा कसैले बुझ्दैन। धन्यवाद।
वाह होइन, यो चाहिँ एकदम दामी छ केटाहरूको लागि होइन। सायद हजुरहरूले पनि बुझिसक्नुभयो होला होइन, उनले भन्न खोजेको लाइनहरू एकदम डिप छ।
हेलो गाइस, मेरो नि छोटो मिठो मेरो नि एउटा मुक्तक, मेरो शीर्षक छ मेरो मुक्तक। कमी होला, कमी होला चन्द्रमा र ताराहरूको जस्तो, कमी होला चन्द्रमा ताराहरूको जस्तो चमक जिन्दगीलाई। हामी मनबत्ती बालेर कमी पुरा गरौँला नि जिन्दगीलाई, हामी मनबत्ती बालेर कमी पुरा गरौँला नि जिन्दगीलाई। जिन्दगी इन्द्रेणी जस्तै रङ्गिन, जिन्दगी इन्द्रेणी जस्तै रङ्गिन, सोचे जस्तै नहोला प्रिय, सोचे जस्तै नहोला प्रिय, हामी रङबिरङ्गी फुलहरू रोपेर सजाउला नि जिन्दगीलाई। ल, thank you.
वाह वाह
वाह वाह वाह होइन, यिनको पनि दामी छ होइन। सबले आगोमाथि आगो फालेको छन् होइन, यहाँ देख्न सक्नुहुन्छ, कोही भन्दा कोही कमी देखेको छैन यहाँ। गाइज होइन, मैले पनि एउटा सानो केही कोरेर आएको छु र मेरो शीर्षक रहेको छ फुल र बटुवा होइन। ल सुन्नु होला। तिमी पर्यौ फुल त्यो घरको जुन पर्खालले घेरिएको थियो, म परे बटुवा जहाँ तिमीलाई चार कोस टाढाबाट हेरिरहेँ, जहाँ तिमीलाई चार कोस टाढाबाट हेरिरहेँ। मन त परेको थियो, बटुवा परे टिप्नलाई डराए। सधैँ हिँड्ने दोबाटोबाट हेरिरहन्छु, सधैँ हिँड्ने दोबाटोबाट हेरिरहन्छु, कुन हावा चल्दा झर्छौ तिमी भन म कुरिरहेछु।
वाह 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 वाह, दामी दामी।
गाइज होइन, यहाँ देख्न सक्नुहुन्छ यिनले चाहिँ होइन एउटा खतरा लाइन भनेकी छिन् होइन, देख्न सक्नुहुन्छ।
अझै एउटा
ल यिनले ग्रुप फोटो खिच्ने भनिन् होइन। ल अब हामी यहाँ हल्का फोटो सेसनतिर लाग्छौँ। त्यो चाहिँ हामी दुईजनाले खिच्यौँ होइन, केटीहरू चाहिँ भागेर गयो होइन त सुजन।
हो यार, हो।
ल आजको भ्लग यति नै थियो। I hope you guys enjoyed.